नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ हाम्रो सपोर्ट पोजिटिभ एसबी च्यानलमा। यदि तपाईहरुले शिक्षाको प्राविधिक सहायक प्रा सा को तयारी गरिरहनु भएको छ भने यो भिडियो तपाईहरुको लागि रहेको छ। यसभन्दा अघिको भिडियोमा 1 देखि 25 सम्म क्वेसन गरिसकेको थिएँ। आज चाहिँ 26 देखि 50 सम्म क्वेसन गर्नेछौँ र यो चाहिँ सोधेको क्वेसन हो। विक्रम सम्वत 2074 सालमा यो पास्ट क्वेसन हो। पास्ट क्वेसन चाहिँ लिएर उपस्थित भएको छु र यसभन्दा अघिको भिडियो हेर्नुभएको छैन भने गएर मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। यदि तपाईहरुलाई चाहियो भने त्यसको लिङ्क पनि म कमेन्ट बक्समा राखिदिनेछु, डिस्क्रिप्सनमा पनि राखिदिनेछु, गएर तपाईहरुले हेर्न सक्नुहुनेछ। र अब भिडियो स्टार्ट गरौँ। क्वेसन नम्बर 26 मा चाहिँ रहेको छ, पाठ्यक्रमको वर्तमान संरचनामा प्राथमिक तहको कक्षा 1 देखि 3 मा पढाइ हुने विषयको पूर्णाङ्क कति छन् भन्ने कुरा 26 नम्बरमा के रहेको छ भने पाठ्यक्रमको वर्तमान संरचनामा प्राथमिक तह कक्षा 1 देखि 3 मा पढाइ हुने विषयको पूर्णाङ्क कति छ भने यो 2074 को पास्ट क्वेसन सोध्ने भएकोले यसको चाहिँ सही उत्तर क हुन्छ। त्यति बेला 600 पूर्णाङ्कको थियो। अहिले चाहिँ पाठ्यक्रमको संरचना 1 देखि 3 लाई कुन पाठ्यक्रम लागू गरेको छ भने एकीकृत पाठ्यक्रम, जसमा कार्यघण्टा र कार्यघण्टामा छुट्याएको छ, ठिक छ। त त्यही भएर यसको चाहिँ कति कार्यघण्टा र पाठ्यघण्टामा छुट्याएको छ सोध्यो भने कति छुट्याएको छ भने 26 पाठ्यघण्टा इन्टु 32 गर्दा आउँछ भने त्यो चाहिँ के हो, कार्यघण्टा हो। 32 ले गुणा गरिदिने 26 ले पाठ्यघण्टाले, अनि जे आउँछन् त्यो चाहिँ के हो, कार्यघण्टाले छुट्याएको छ, ठिक छ। र एकीकृत पाठ्यक्रम चाहिँ लागू गरेको छ। अर्को रहेछ क्वेसन नम्बर 27, निजामती कर्मचारीहरूमा कतिजनाले प्रति वर्ष उत्कृष्ट निजामती पुरस्कार पाउँदछन्? कतिजनाले उत्कृष्ट निजामती पुरस्कार पाउँछ भने अप्सन कमा रहेछ 2 जना, खमा रहेको छ 5 जना र गमा रहेछ 7 जना र घमा रहेको छ 30 जना। जसको चाहिँ सही उत्तर रहेको छ ग, 10 जना चाहिँ उत्कृष्ट पुरस्कार पाउँछन्। 10 जनाले कति पाउँछ त, उत्कृष्ट पुरस्कार पाउँछन्। एकजनाले सर्वोत्कृष्ट पुरस्कार पाउँछन्, त्यो 2 लाख चाहिँ हुन्छन् र 10 जनाले 1 लाखको दरले 10 जनाले उत्कृष्ट निजामती र 50 जना चाहिँ निजामती र पुरस्कार पाउँछन् 50-50 हजारका दरले, ठिक छ। र अर्को क्वेसनतर्फ लागौँ, क्वेसन नम्बर 28। क्वेसन नम्बर 28 मा रहेको छ, चेपाङ सङ्ग्रहालय कुन जिल्लामा स्थापना भएको छ? चेपाङ सङ्ग्रहालय कुन जिल्लामा स्थापना भएको छ? अप्सन कमा रहेछ मकवानपुर, खमा रहेछ नुवाकोट, गमा रहेको छ चितवन र घमा रहेछ धादिङ। भने चेबाट चेपाङ सङ्ग्रहालय भने चबाट चितवनै हुन्छन्, चितवनमा चाहिँ स्थापना भएको छ। क्वेसन नम्बर 29, नेपालको संविधानमा व्यवस्था भए अनुसार तलका मध्ये कुन चाहिँ आधारभूत आवश्यकता सम्बन्धी नीति रहेको छ? जसको चाहिँ हेर्न सक्नुहुन्छ अप्सन कमा रहेको छ श्रमिकको रोजगारी र अधिकारको प्रत्याभूति र खमा रहेछ हिंसा र पीडित महिलालाई पुनर्स्थापना र गमा रहेको छ सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना र घमा रहेको छ सामाजिक सुरक्षा र सामाजिक न्याय। जसको चाहिँ सही उत्तर रहेको छ ग, सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना। अर्को रहेछ क्वेसन नम्बर 30 मा। क्वेसन नम्बर 30 मा चाहिँ रहेको छ त्रिभुवन विश्वविद्यालयमा कतिवटा अनुसन्धान केन्द्र र कतिवटा अध्याय संस्था र कतिवटा संकाय रहेका छन्? जसको चाहिँ अप्सन हेर्न सक्छन्, कमा रहेको छ अनुसन्धान, 4वटा अनुसन्धान, 4वटा अध्ययन संस्था र 5वटा संकाय। खमा रहेको छ 4वटा अनुसन्धान केन्द्र र 5मा 5वटा रहेको छ संस्था र 4वटा संकाय। यो चाहिँ बेस्ट एन्सर सही उत्तर रहेको छ ख नम्बरको। 4वटा अनुसन्धान, ठिक छ, अनि 5वटा संस्था र संकाय चाहिँ 4वटा चाहिँ रहेको छ। अर्को रहेछ क्वेसन नम्बर 31, जनगणना विक्रम सम्वत 2068 अनुसार नेपालको लैङ्गिक अनुपात तलका मध्ये कुन चाहिँ हो? अब यो 68 को चाहिँ सोध्दैन, पास्ट क्वेसन भएकोले अहिले चाहिँ कुन सोध्छ, 78, 2078 को चाहिँ क्वेसन सोध्न। त हालको अनुपात कति छ भन्ने कुरा 95।
95.59%, 95.59% चाहिँ लैङ्गिक अनुपात रहेको छ 2078 को जनगणना अनुसार चैत्र 10 गते जुन सार्वजनिक भएको थियो। अर्को क्वेसनतर्फ लागौँ। क्वेसन नम्बर 32 मा चाहिँ रहेको छ। क्वेसन नम्बर 32, शिक्षकको पेसागत विकास तालिका, शिक्षकको पेसागत विकास तालिम कति चरणमा कति दिन रहेको छ भन्ने कुरा। शिक्षा पेसागत विकास तालिम चाहिँ रहेको छन्, त्यो कति चरणमा रहेको छ भने 2 चरणमा रहेको छ, 15-15 दिनको चाहिँ रहेको छ। अर्को यसको क्वेसन कति नम्बरमा अप्सनमा रहेको छ? क नम्बरमा नै छ, 2 चरणमा 15-15 दिनको। अर्को रहेछ क्वेसन नम्बर 33, विद्यालय निरीक्षणलाई कस्तो सेवाका रूपमा लिन्छन्? विद्यालय निरीक्षणलाई कस्तो सेवाको रूपमा लिन्छन्? अप्सन कमा रहेछ प्रशासनिक, खमा रहेछ व्यावसायिक र गमा रहेछ प्राविधिक र घमा रहेछ पेसागत। विद्यालय निरीक्षणलाई प्राविधिक सेवाका रूपमा लिन्छन्। अर्को रहेछ क्वेसन नम्बर 34। क्वेसन नम्बर 34 मा रहेछ कुनै संस्थाले दूर शिक्षा सञ्चालन गर्न चाहेमा स्वीकृतिका लागि कहाँ निवेदन दिनुपर्छ? कुनै संस्थाले दूर शिक्षा सञ्चालन गर्न चाहेमा स्वीकृतिका लागि कहाँ निवेदन दिनुपर्छ भन्ने कुरा अप्सन कमा रहेछ शैक्षिक जनशक्ति विकास केन्द्र, खमा रहेछ दूर शिक्षा महाशाखा र गमा रहेछ शैक्षिक जनशक्ति विकास केन्द्र मार्फत दूर शिक्षा समितिमा र घमा रहेको छ शिक्षा विभाग। जसको चाहिँ सही उत्तर रहेको छ ग, शैक्षिक जनशक्ति विकास केन्द्र मार्फत दूर शिक्षा समितिमा। अहिले यो दुवैलाई के मर्ज गरेर बनाएको छ भने शैक्षिक जनशक्ति विकास केन्द्र केमा? शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा चाहिँ मर्ज गरेको छ। अब मर्ज त्यहाँ चाहिँ निवेदन दिनुपर्छ। अर्को रहेछ क्वेसन नम्बर 35। क्वेसन नम्बर 35 मा चाहिँ रहेको छ निजामती सेवा ऐन 2049 मा व्यवस्था भएअनुसार कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकाय कुन हो? कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकाय कुन हो? अप्सन कमा रहेछ सेवा समूह सञ्चालन सम्बन्धी मन्त्रालय, खमा रहेछ सामान्य प्रशासन मन्त्रालय र गमा रहेछ महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय र घमा रहेछ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। जसको चाहिँ सही उत्तर रहेको छ ख, सामान्य प्रशासन मन्त्रालय। र 36 नम्बरमा रहेको छ शिक्षकको असाधारण बिदा, बेतलबी बिदा र अध्ययन बिदा कसले स्वीकृति गर्छन् भन्ने कुरा। बेतलबी बिदा, अध्ययन बिदा पनि 3 वर्षको हुन्छन्, असाधारण बिदा 3 वर्षको हुन्छन् र बेतलबी बिदा 5 वर्षको हुन्छन्। र यो कसले चाहिँ स्वीकृति गर्छ त? क नम्बरमा रहेछ विद्यालय व्यवस्थापन समिति, खमा रहेछ प्रधानाध्यापक र गमा रहेछ जिल्ला शिक्षा अधिकारी र घमा रहेछ जिल्ला शिक्षा समिति। जसको चाहिँ सही उत्तर रहेको छ ग, जिल्ला शिक्षा अधिकारी। जिल्ला शिक्षा अधिकारी भनेको एकाइ प्रमुख हालको शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख चाहिँ हो। अर्को रहेछ क्वेसन नम्बर 37 मा नेपालको शैक्षिक इतिहासमा कक्षा 1 देखि नै अनिवार्य विषयका रूपमा अङ्ग्रेजी पढाउने व्यवस्था कहिलेदेखि सुरु भयो? कक्षा 1 देखि अनिवार्य विषयमा अङ्ग्रेजी पढाउने कहिलेदेखि सुरुवात भयो? अप्सन कमा रहेको छ 2055, खमा रहेछ 60, गमा रहेको छ 61 र घमा रहेको छ 62। जसको चाहिँ सही उत्तर रहेको छ ख, 2060 सालबाट। अर्को रहेछ क्वेसन नम्बर तपाईँको रहेको छ 38। बहुपाठ्य पुस्तक स्वीकृति सम्बन्धी नीति कसले निर्धारण गर्दछन्? बहुपाठ्य पुस्तक स्वीकृति सम्बन्धी नीति कसले स्वीकृति गर्दछन् भन्ने कुरा रहेको छ। कसले निर्धारित र स्वीकृति गर्छन् सोध्यो भने कमा रहेछ नेपाल सरकार, खमा रहेछ शिक्षा विभाग र गमा रहेछ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद र घमा रहेछ पाठ्यक्रम विकास केन्द्र। जसको चाहिँ सही उत्तर रहेको छ ग, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले चाहिँ नीति निर्धारण गर्दछन्। ठिक छ। अर्को रहेको छ क्वेसन नम्बर 39। क्वेसन नम्बर 39 मा रहेको छ राष्ट्रिय जनगणना 2068 अनुसार सबैभन्दा कम साक्षरता भएको जिल्ला कुन हो? जसको चाहिँ कमा रहेछ मुगु, खमा रहेछ रौतहट र गमा रहेको छ हुम्ला र घमा रहेछ राप्ती। तर अहिले चाहिँ कुन जनगणना 2078 को जनगणना चाहिँ हामीले पढ्नुपर्छ र अहिलेको पनि अनुसार सबैभन्दा कम साक्षरता रहेको जिल्ला चाहिँ के हो भने रौतहट नै हो। के हो? रौतहट हो। र सबभन्दा बढी साक्षरता रहेको जिल्ला चाहिँ को हो भने काठमाडौँ। अहिले पनि सेम त्यही हो।
प्रतिशतमा भन्ने हो भने सेम पनि त्यही नै रहेको छ। सेम काठमाडौँ र रौतहट सेम सेम भन्ने कुरा। रौतहट सबभन्दा पहिला भनेको सबभन्दा कम साक्षरता हो र सबभन्दा बढी सोध्यो भने काठमाडौँ रहेको छ। अर्को रहेछ क्वेसन नम्बर 40, अपी हिमाल कुन जिल्लामा अवस्थित रहेको छन्? हाल चाहिँ बालन सरकारले बालनले चाहिँ के भिडियो अपलोड गर्नुभएको थियो क्रिकेट खेलिरहेका, कुन चाहिँ हिमाल थियो भने अपी हिमाल, जुन चाहिँ कुन जिल्लामा पर्छ भने दार्चुलामा पर्छ। कुन जिल्लामा? दार्चुलामा। क्वेसन नम्बर 41, जेन्तु संस्कृति आन्दोलनको प्रारम्भ कहिले भएको थियो? जेन्तु संस्कृति आन्दोलनको प्रारम्भ कहिले भएको थियो सोध्यो भने विक्रम सम्वत 2000, अप्सन हेर्न सक्छ विक्रम सम्वत 2003 असार 1 गते, खमा रहेको छ विक्रम सम्वत 2004 असार 1 गते र गमा रहेको छ विक्रम सम्वत 2004 वैशाख 1 गते र घमा रहेको छ विक्रम सम्वत 2003 वैशाख 1 गते, जसको चाहिँ सही उत्तर रहेको छ ख विक्रम सम्वत 2004 असार 1 गते जेन्तु संस्कृति आन्दोलन भएको थियो। र कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो सोध्यो भने पदम शमशेरको पालामा। ठिक छ। अर्को क्वेसनतर्फ लागौँ, क्वेसन नम्बर 42। क्वेसन नम्बर 42 मा रहेको छ शिक्षक सेवा आयोगको सदस्यको नियुक्तिको लागि सिफारिस गर्न नेपाल सरकारले कस्तो किसिमको समिति गठन गर्ने प्रावधान छन्? कस्तो प्रावधान छ भने शिक्षक सेवा आयोगको सदस्यको नियुक्तिका लागि अहिले पनि के छ, खाली छ नि। अब त्यसको नियुक्तिको लागि के के कुन कुन समितिमा कतिजना हुन्छ भने सबभन्दा पहिला 3 जना हुन्छन्, एकजना चाहिँ लोकसेवा आयोगको अध्यक्ष हुन्छन्, अर्को चाहिँ उपकुलपति हुन्छन् र अर्को चाहिँ शिक्षा मन्त्रालयको सचिव रहन्छन्। ठिक छ, शिक्षा मन्त्रालयको सचिव भन्ने कुरा यो चाहिँ कुन अप्सनमा रहेको छ त? अप्सन कमा चाहिँ के रहेको छ? लोकसेवा आयोगको अध्यक्षता काठमाडौँ विश्वविद्यालयको होइन। खमा रहेको छ लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा त्रिभुवन विश्वविद्यालयको उपकुलपति र शिक्षा मन्त्रालयको सचिव, यो चाहिँ रहेको छ। यसको चाहिँ सही उत्तर के भयो भने ख भयो। अर्को रहेछ क्वेसन नम्बर 43। क्वेसन नम्बर 43 मा रहेछ सरकार र युनेस्को बीच सञ्चार तथा समन्वय बढाउन नेपालमा स्थापित राष्ट्रिय आयोग कुन हो? जसको चाहिँ अप्सन कमा रहेको छ भन्ने कुरा नेपाल र युनेस्को बीच सञ्चार र समन्वय बढाउन नेपालमा स्थापित राष्ट्रिय आयोग कुन हो भनेर सोध्यो भने कमा रहेछ युनेस्को राष्ट्रिय आयोग, खमा रहेछ युनेस्को क्लब र गमा रहेछ युनेस्को निमित्त नेपाल राष्ट्रिय आयोग र घमा रहेछ युनेस्को कार्यकारिणी समिति, जसको चाहिँ सही उत्तर रहेको छ ग युनेस्को निमित्त नेपाल राष्ट्रिय आयोग हो। अर्को रहेछ क्वेसन नम्बर 45। क्वेसन नम्बर 45 मा रहेको छ पहिलो पटक विद्यालय क्षेत्र सुधार योजना कति वर्षका लागि विस्तृत गरिएको थियो? अप्सन कमा रहेको छ भन्ने कुरा पहिलो पटक विद्यालय सुधार योजना SSRP school sector reform plan जसको फुल फर्म हुन्छ लागि कति सालको लागि विस्तृत गरिएको थियो? अप्सन कमा रहेको छ 1 वर्ष, खमा रहेको छ 2 वर्ष र गमा रहेको छ 3 वर्ष र घमा रहेको छ 4 वर्ष, जसको सही उत्तर रहेको छ ख 2 वर्ष। अर्को रहेछ क्वेसन नम्बर 45, प्राथमिक विद्यालय निरीक्षक र माध्यमिक विद्यालय निरीक्षकलाई एउटै पद कायम गरी विद्यालय निरीक्षण कहिलेदेखि बनायो? अप्सन कमा रहेको छ 2028 र खमा रहेको छ 2037, गमा रहेको छ 47 र घमा रहेको छ 50, जसको सही उत्तर रहेको छ घ 2050। कुन आयोगले? राष्ट्रिय शिक्षा आयोगले सिफारिस गरेको। अर्को रहेछ क्वेसन नम्बर 46, निर्माणात्मक मूल्याङ्कनको उद्देश्य चाहिँ के हो भन्ने कुरा। निर्माणात्मक मूल्याङ्कनको उद्देश्य के हो? अप्सन कमा रहेछ विद्यालय उत्तीर्ण अनुत्तीर्ण निर्णय लिनु, यो चाहिँ निर्णयात्मक भयो। खमा रहेछ पाठ्यक्रम प्रभाविताको जाँच गर्नु, यो पनि होइन। र गमा रहेको छ विद्यार्थीको कमी कमजोरी पत्ता लगाई सुधारमा ल्याउनु भन्ने कुरा। यसको राइट एन्सर मुख्य उद्देश्य के हुन्छ? विद्यार्थीको कमी कमजोरी पत्ता लगाई सुधार ल्याउनको लागि गरिने मूल्याङ्कन चाहिँ के हो भने निर्माणात्मक मूल्याङ्कनको उद्देश्य हो। क्वेसन नम्बर 47 मा रहेको छ प्रत्येक वर्ष शैक्षिक सत्र प्रारम्भ भएपछि कहिले विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क फ्लेस 1 फारम भर्ने गरिन्छन् भन्ने कुरा। प्रत्येक वर्ष शैक्षिक सत्र प्रारम्भ भएपछि कहिले विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क फ्लेस 1 फारम भर्ने गरिएको हुन्छ भने अप्सन कमा छ ज्येष्ठ 7, ज्येष्ठ 9 र ज्येष्ठ 8 र ज्येष्ठ 7, जसको चाहिँ सही उत्तर रहेको छ घ ज्येष्ठ 7 ज्येष्ठ 7 गते चाहिँ फ्लेस 1 र चैत्र 23 गते चाहिँ फ्लेस 2 चाहिँ भर्ने गरिन्छन्। कहिलेदेखि त 2000 कहिलेदेखि आयो? 2061 सालमा आएको थियो फ्लेस 1 र फ्लेस 2। अर्को रहेछ क्वेसन नम्बर 48। क्वेसन नम्बर 48 मा चाहिँ के रहेको छ? क्वेसन नम्बर 48, तलका मध्ये कुनले अनौपचारिक मूल्याङ्कनका साधनहरू प्रयोग गर्दछन्? तलका मध्ये कुनले अनौपचारिक मूल्याङ्कनका साधनहरू प्रयोग गर्दछन्? अप्सन कमा रहेछ निरन्तर मूल्याङ्कन, खमा रहेछ निर्माणात्मक र गमा रहेछ निर्णयात्मक र घमा रहेको छ बाह्य मूल्याङ्कन। जसको चाहिँ राइट एन्सर के रहेको छ? बाह्य मूल्याङ्कन हो। क्वेसन नम्बर 49, विद्यालय तहका विद्यमान पाठ्यक्रमहरूले माध्यमिक शिक्षा कुन रूपमा उल्लेख गरेका छन्? माध्यमिक शिक्षा कुन रूपमा उल्लेख गरेका छन् भने 9 देखि 12 का लागि। अप्सन कुनमा रहेको छ? यस त 6 देखि 12 छ, कमा होइन, खमा रहेछ 6 देखि 10, गमा रहेको छ 9 देखि 10 र घमा रहेछ 9 देखि 12। जसको चाहिँ सही उत्तर को रहेछ? घ रहेको छ 9 देखि 12 माध्यमिक शिक्षा हो। र अर्को रहेछ क्वेसन नम्बर 50, कुनै विद्यालयको विद्यालय व्यवस्थापन समितिले तोकेको जिम्मेवारी पुरा गर्न नसकेमा सोको कारण खोली, सरी, क्वेसन नम्बर 50 फेरि रिपिट गर्दैछु। कुनै विद्यालय व्यवस्थापन समितिले तोकिएको जिम्मेवारी पुरा गर्न नसकेमा सोको कारण खोली त्यस्ता विद्यालय व्यवस्थापन समितिलाई कसले विघटन गर्न सक्ने प्रावधान छन्? कसले विघटन गर्ने प्रावधान छन्? अप्सन कमा रहेछ जिल्ला शिक्षा अधिकारी, खमा रहेको छ जिल्ला शिक्षा समिति, घमा रहेको छ शिक्षा मन्त्रालय र घमा रहेको छ नेपाल सरकार। जसको चाहिँ सही उत्तर रहेको छ ख, जिल्ला शिक्षा समिति। जिल्ला शिक्षा समितिले विद्यालय व्यवस्थापन समितिले राम्रोसँग काम गरेन भने, जिम्मेवारी आफ्नो पुरा गरेन भने कसले चाहिँ खारेज गर्न सक्छन् भन्ने कुरा जिल्ला शिक्षा समितिले। यदि जिल्ला शिक्षा समितिले आफ्नो जिम्मेवारी प्रवाहन गर्न सकेन भने नेपाल सरकारले चाहिँ गर्छन्। र 50सम्म क्वेसन गरिसकेँ। र यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो आफ्नो राय सुझाव कमेन्ट बक्समा अवश्य लेख्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।